आन्दोलन फेरि पनि सुरु भएको छ भने दर्शक अहिलेसम्म हेर्न सक्नुहुन्छ हजारौँ जेन्जीहरू माइतीघर मण्डलामा उपस्थित भएका छन् भने अहिले
घटना थियो जुन रगतमाथि सरकार बन्यो, रगतमाथि जुन भाइ बहिनीहरूको सपना।
दर्शक हेर्न सक्नुहुन्छ आज माइतीघर मण्डलामा दर्शक हेर्न सक्नुहुन्छ माहौल झन् पनि झन् दर्दनाक बन्दै गएको छ। हेर्न सक्नुहुन्छ यहाँ जेन्जीहरूको भिड निकोलस भुसालहरूलाई उचालेर यहाँ प्रदर्शन गरिएको छ। दर्शक हेर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू आज तपाईँ हेर्न सक्नुहुन्छ आज माइतीघर मण्डलामा जेन्जीहरूको माहौल झन् झन् बढ्दै गइरहेको छ भने दर्शक पनि हेर्न सक्नुहुन्छ। माइतीघर मण्डला वरिपरि निकै भिड लागेको छ भने यहाँ नवराज भूषालको दर्शक हेर्न सक्नुहुन्छ आज यहाँ पुलिसले ब्यारेक झन् झन् अघि ल्याएर जेन्जीहरूलाई छेक्दैछ। दर्शक हेर्न सक्नुहुन्छ। अनि दर्शक महानुभावहरू तपाईँ हेर्न सक्नुहुन्छ यहाँ अहिलेको माहौल निकै दर्दनाक भएको छ। दर्शक हेर्न सक्नुहुन्छ आज माइतीघर मण्डलामा निकोलस भुसालको प्रदर्शन सँगसँगै हेर्न सक्नुहुन्छ जेन्जीहरूको माहौल झन् झन् बढ्दो क्रममा गइरहेको छ। दर्शक हेर्न सक्नुहुन्छ। आदरणीय दर्शक मान हेर्न सक्नुहुन्छ आज माइतीघर मण्डलामा जेन्जीहरूको आन्दोलनको माहौल झन् झन् बढ्दो क्रममा गएको छ। दर्शक हेर्न सक्नुहुन्छ आज हजारौँ जेन्जी उपस्थित भइसकेका छन् भने माहौल झन् झन् बढ्ने क्रम जारी नै रहेको छ। दर्शक हेर्न सक्नुहुन्छ अहिलेसम्मको माहौल अहिले यस्तो रहेको छ। दर्शक हेर्न सक्नुहुन्छ हजारौँ जेन्जीहरू माइतीघर मण्डलामा उपस्थित भएका छन्। दर्शक हेर्न सक्नुहुन्छ निकोलस भुसाल निरज सरहरू पनि सबै उपस्थित भएका छन्। दर्शक हेर्न सक्नुहुन्छ।
त्यसपछि धेरै व्यापक।
दर्शक हेर्न सक्नुहुन्छ अहिले यहाँ माइती घरमा यस्तो छ भने निरञ्जन ढुङ्गाना पनि आन्दोलनमा उपस्थित छन्।
यिनीहरू अब चाहिँ के तपाईँ यसले सर्वदलीय सरकार खोज्नु भएको? सर्वदलीय सरकार पनि एउटा विकल्पको बाटो हो, बाटो होइन भन्दिनँ। हामीले दलहरूलाई बहिष्कार गरेको पनि होइन, हामीले चुनावलाई बहिष्कार पनि गरेको होइन। लोकतान्त्रिक देशमा चुनाव पनि चाहिन्छ। चुनाव बिना हाम्रो जेन्जीको माग पुरा नहोला, तर फर्स्टमा हामी घाइतेले र शहीदले न्याय पाएको खोइ? र यो सिस्टमले संविधान संशोधन कि त यो घातक संविधान, यो घातक सिस्टमलाई च्यातेर फालेर अर्को संविधान लेख्नुपर्छ कि त यो संविधानलाई संशोधन गरेपछि मात्रै हाम्रो जेन्जीले न्याय पाउँछ, जेन्जीको आन्दोलनले सुशासन पाउँछ, भ्रष्टाचार लिप्छ। यो संविधान नालायक संविधान हो। 2072को संविधान जनताको लागि होइन, नेताको लागि बनेको संविधान हो। हामी यही सुमन बोहरा, आर्यन, समिता, हामी घाइतेहरू 10-12 जना लड्न फेरि गोली खान आएका छौँ। तर तिमीहरूले गोली हान्छौ भने हानोस्, तर यति कुरा हेक्का रहोस् सरकार, हामी मरेका छैनौँ। शहीदको सपनाको लागि बोल्नलाई हाम्रो अझै बोली छ, हामी अझै बोल्न तयार छौँ। हामी शहीदको सपना पुरै गर्छौँ।
यो सरकारले एउटा के क्लियर नेपाली जनताले बुझ्नुपर्छ, जेन्जीको माग तीनवटा थियो, राजनीतिक नियुक्ति बन्द होस्, संविधान संशोधन होस् र यो
दर्शकबिन, जुन जेन्जी पुस्ताले गरेको त 24 घन्टाको जुन
हामीले के भनेका थियौँ, पहिला निकास त्यसपछि चुनाव भनेका थियौँ। हाम्रा दाजुभाइले चुनाव हुँदैन। यदि मैले अहिले सुशीला कार्कीले ओमप्रकाश अर्यालले चुनाव आउने राजनीति छ भने पहिला 1 लाख युवाहरूलाई गोली हान्नुपर्छ अनि चुनाव हुन्छ। हाम्रा आज यो माइतीघरको सडक रगत सुकेको छैन, यो रगत हुँदैन। चुनाव पहिला
उनीहरूले नै बनाएको सरकारबाट चरम असन्तुष्टि छ, तर अहिले सरकार झन्डावाला गाडीमा स्कर्टिङ लिएर अगाडि पछाडि लाभा लस्कर दिएर यिनै भाइ बहिनीहरूलाई इग्नोर गरिरहेको अवस्था छ।
नेपाली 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 धोका हो, धोका हो, धोका हो, धोका हो, धोका हो, धोका हो।
धोका हो, बालेन सुदन धोका हो, बालेन सुदन धोका हो, मरेको संविधान चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
मरेको सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
मरेको संविधान चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
मरेको सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
बालेन सुदन धोका हो, नेपाली
धोका हो, धोका हो। नेपाली नेपाली नेपाली।
आदरणीय दर्शकहरू हेर्न सक्नुहुन्छ, यहाँ पत्रकार देवाकर शाह पनि उपस्थित हुनुभएको छ भने यहाँ आज माइती घरमा अहिलेसम्म शान्तिपूर्ण आन्दोलन नै भइरहेको छ भने दर्शकहरू हेर्न सक्नुहुन्छ, निराजन ढुङ्गा पनि भुइँमै बसेर आन्दोलन गरिरहनु भएको छ भने यहाँ जेन्जी घाइतेहरू पनि आन्दोलनमा उपस्थित भएका छन्।
र पक्कै पनि जेन्जीको भावना र मर्म अनुसार यिनीहरूले काम गरिरहेका छैनन्। शहीदको बलिदान हाम्रो रगत माथि खेलेर टाउकोमा रहेको तिमीहरू कार्की सरकार एक्का रहोस्, तिमीहरूले राजीनामा दिनुपर्छ। हामी आफै सक्षम छौँ, हामी घाइते सक्षम छौँ, हामी जेन्जी सक्षम छौँ। हामी देशको निकास दिनलाई पृथ्वी पथको बाटो अपनाउनु पर्छ भन्ने हामी रेडी छौँ। तर यी भ्रष्ट नेता, यो पातकीहरूले सक्थ्यो होला, विदेशी दलालको डिजाइनमा नभएका थिए भने
एउटा गाली हटाएर 6 महिनापछि फेरि तालिबानलाई फिर्ता लिएर आउने र जस्तो देश अवस्था थियो त्यस्तै पार्ने, के त्यसकै लागि ल्याएको सुशीला कार्की हामीले यो आन्दोलन रोकिनेवाला छैन।